सरकारले यही वैशाख 28 गते नीति तथा कार्यक्रम ल्याउने। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने। कृषि अनुसन्धानका लागि बजेटको अभाव हुन नदिने कृषि मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रको दावी। सरकारले कृषि अनुसन्धानको कामलाई प्राथमिकताका साथ अघि बढाएको धारणा व्यक्त। सुकुम्बासी बस्तीमाथि बर्बरतापूर्वक हमला गरेको भन्दै त्यसको प्रतिवादमा उत्रिन पार्टीका नेता कार्यकर्तालाई काङ्ग्रेस सभापति गगन कुमार थापाको निर्देशन। पार्टीका सङ्घीय, प्रदेश तथा स्थानीय सरकारमा रहेकाहरूलाई सरकारको बर्बरता विरुद्ध प्रतिवाद गर्न सचेत। बढी शुल्क लिने विद्यालयलाई स्थानीय तहबाटै कारबाही गरिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलद्वारा जानकारी। सरकारले पार्टीको बाचापत्र अनुसार विद्यार्थी सङ्गठन खारेजीको निर्णय लिएको उनको भनाई। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको संसदीय सुनवाई प्रक्रिया अघि बढाइँदै बैठकको एजेन्डामा सुनवाई प्रक्रिया अघि बढाइने उल्लेख। कम्बोडियामा अवैध रूपमा रहेका 211 जना नेपाली थाइल्यान्डको बैंकक स्थित नेपाली दूतावासको सम्पर्कमा, आफूहरूलाई उद्धार गरी स्वदेश फर्काइदिन दूतावाससँग अनुरोध। संसद सचिवालयको ट्रेड युनियन खारेज। अध्यादेश कार्यान्वयन गर्दै सङ्घीय संसद सचिवालयमा ट्रेड युनियन अस्तित्वमा नरहेको जानकारी। प्रगतिशील लोकतान्त्रिक पार्टी परित्याग गरेका नेता सुदन किराँती श्रम संस्कृति पार्टीमा प्रवेश। पूर्व मन्त्री किराँतीलाई अध्यक्ष हर्क साम्पाङद्वारा स्वागत। परराष्ट्र नीति निर्माणमा प्राज्ञिक र बौद्धिक बहस अपरिहार्य रहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। डिजिटल अर्थतन्त्र मार्फत नेपाली युवाको विश्व बजारमा पहुँच जस्ता विषयहरू नेपालको कूटनीतिक प्राथमिकतामा रहने जानकारी। खरिद ठेक्कामा राखिएको धरौटी रकम फिर्ता लिन स्वास्थ्य मन्त्रालयको आग्रह। मन्त्रालयले बिहिबार सूचना प्रकाशित गर्दै लामो समयदेखि नलगेको धरौटी रकम सम्बन्धित व्यक्ति, फर्म तथा संस्थाहरूलाई तोकिएको समयसीमाभित्र फिर्ता लिन आग्रह। कानुन कार्यान्वयनको नाममा जनतालाई आतंकित पार्ने काम बन्द हुनुपर्ने कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कडेलको भनाई। सरकारी जग्गा खाली गराउने नाममा भूमिहीन सुकुम्बासीमाथि भइरहेको ज्यादती बन्द गर्न सङ्घीय सरकारलाई आग्रह। तनहुँमा वास्तविक सुकुम्बासी पहिचान सुरु, अतिक्रमित सार्वजनिक जग्गा अदावधिक प्रारम्भ। संवैधानिक सीमा ननाग्न पूर्व प्रधान न्यायाधीश र न्यायाधीशको चेतावनी। संवैधानिक सीमा कसैले नाग्न खोजेमा सर्वोच्च अदालतले संवैधानिक सर्वोच्चता जोगाउन ढिला नगरी सम्बन्धित पदाधिकारी वा निकायको सीमा निर्धारण गर्न समेत सुझाव। रासोपा अलोकतान्त्रिक र तानाशाह बन्दै गएको नेता सुदन किराँतीको टिप्पणी। सरकारले न्यायालयमाथि हस्तक्षेप गरिरहेको उनको आरोप। साताको अन्तिम कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उत्साहजनक सुधार। साताभरि प्राय ओह्रालो र कहिले सामान्य वृद्धि भएको सेयर बजारमा शुक्रबार भने दोहोरो अङ्कमा वृद्धि। र नेपाल एद्वारा एक दिवसीय अभ्यास श्रृङ्खलामा अमेरिका विरुद्ध 3 विकेटको रोमाञ्चक जित। घरेलु टोलीले यसअघि भएको पहिलो खेलमा स्कटल्यान्डलाई 11 रनले पराजित गरेको थियो।